नमस्कार, जियो पोलिटिकल नेसमा 2026 को सुरुवात विश्व हल्लाउने घटनाबाट सुरु भएको छ। त्यो हो अमेरिकाले भेनेजुएलामाथि गरेको आक्रमण। जनवरी 3 को मध्यरातमा अमेरिकाले भेनेजुएलाको राजधानी काराकास लगायत विभिन्न सहरहरूमा सैन्य कारवाही सञ्चालन गरेको छ। आक्रमणपछि त्यहाँका राष्ट्रपति निकोलस मडुरो र उनकी पत्नी सेलिया फ्लोरेसलाई अमेरिकी विशेष सैन्य दस्ताले नियन्त्रणमा लिएको छ। आजको यस भिडियोमा अमेरिकाले भेनेजुएलामा आक्रमण किन गर्यो, यसमा अमेरिकी स्वार्थ के छ, बाँकी विश्वले के प्रतिक्रिया दिइरहेका छन् र मडुरोको मित्रहरू रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङले कस्तो कदम चाल्नेछन्, यस बारेमा चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जनवरी 3 को बिहान स्थानीय समय अनुसार 5:21 जाँदा पोस्ट गरिएको सामाजिक सञ्जाल ट्रुथको सन्देशले सारा विश्वलाई आश्चर्यचकित बनायो। ट्रम्पले लेखेका थिए, आज बिहान मेरो निर्देशनमा संयुक्त राज्य अमेरिकाको सैन्य बलले भेनेजुएलाको काराकासमा एउटा सफल र निर्णायक अपरेसन सम्पन्न गरेको छ। निकोलस मदुरो, जो एक अवैध तानाशाह र विश्वकै सबैभन्दा खतरनाक लागु औषध तस्करमध्ये एक हुन्, उनलाई हिरासतमा लिएको छ। धेरै वर्षदेखि मदुरो र उनको भ्रष्ट गिरोहले अमेरिकी जनतालाई घातक लागु औषधले विषालु बनाउँदै आएका थिए र आफ्नै देशका जनतालाई क्रूरतापूर्वक दमन गरिरहेका थिए। अब त्यो शासनको अन्त्य भएको छ। यो अपरेसन हाम्रो पश्चिमी गोलार्धलाई सुरक्षित बनाउने र कानुनी शासन पुनर्स्थापना गर्ने हाम्रो प्रतिबद्धताको प्रमाण हो। हाम्रा वीर सैनिकहरूलाई धन्यवाद, जसले अत्यन्तै साहसका साथ यो कार्य पूरा गरे। भेनेजुएला अब स्वतन्त्र हुनेछ, अमेरिका फेरि महान भएको छ। आफ्नो पोस्टमा ट्रम्पले मडुरोलाई तीनवटा अभियोग लगाएका छन्: अवैधानिक तानाशाह, लागु औषध तस्कर र दमनकारी। भेनेजुएला विरुद्धको यो अमेरिकी सैन्य अभियान अगस्त 2025 देखि नै योजनाबद्ध रूपमा सुरु भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अगस्तमा एउटा गोप्य निर्देशिकामा हस्ताक्षर गर्दै पेन्टागनलाई ल्याटिन अमेरिकी ड्रग कार्टेलहरू विरुद्ध सैन्य बल प्रयोग गर्ने अधिकार दिएका थिए। त्यसलाई अपरेसन साउदर्न स्पियर नाम दिएको थियो। यसै अन्तर्गत अगस्त महिनामा क्यारेबियन सागरमा अमेरिकी युद्धपोतहरू, विमान वाहक जहाज र हजारौं मरिन कमान्डोहरूको तैनाथी बढाइएको थियो, जसलाई इतिहासकै ठूलो सैन्य परिचालन मध्ये एक मानिएको छ। अपरेसन साउदर्न स्पियर अन्तर्गत सेप्टेम्बर 1 देखि क्यारेबियन सागर र पूर्वी प्रशान्त महासागरमा अमेरिकाले भन्दै आएको नार्को टेरोरिस्टका डुङ्गाहरूमाथि घातक हवाई र नौसैनिक आक्रमणहरू सुरु गरिएको थियो, जसमा हालसम्म 35 भन्दा बढी स्ट्राइकहरू मार्फत 115 जना भन्दा बढी मानिस मारिएको रिपोर्ट गरिएको थियो। डिसेम्बरको मध्यतिर पुग्दा अमेरिकाले यो अभियानलाई अझ तीव्र पार्दै भेनेजुएलाको तेल निर्यात रोक्न पूर्ण नौसैनिक नाकाबन्दीको घोषणा गर्यो, जस अन्तर्गत भेनेजुएलाबाट तेल बोकेका सेन्चुरी जस्ता ठूला ट्याङ्करहरूलाई अन्तर्राष्ट्रिय जल क्षेत्रमा नियन्त्रणमा लियो। डिसेम्बरको अन्त्यतिर अमेरिकी खुफिया एजेन्सी सीआईएले भेनेजुएलाको तटीय क्षेत्रमा रहेको मदुरो निकटका कार्टेलहरूको जहाज डकिङ गर्ने फेसिलिटीमा पहिलो पटक जमिनमा आधारित आक्रमण गरेको थियो। चरणबद्ध रूपमा गरिएको आक्रमणको सबैभन्दा ठूलो र निर्णायक मोड 3 जनवरी 2026 को बिहान आयो, जब अमेरिकी विशेष सैन्य दस्ता डेल्टा फोर्सले भेनेजुएलाको राजधानी काराकास र आसपासका सैन्य अखाडामा भीषण आक्रमण गर्यो। अपरेसन एब्सोल्युट रिसोल्भ नाम दिएको सैन्य कारबाहीमा अमेरिकी सेनाले सबैभन्दा पहिले अँध्यारो अवस्थाको सृजना गरेर छोटो, तीव्र र उच्च प्रविधियुक्त संयुक्त सैन्य कारबाही गरेको थियो। अमेरिकी Joint Chief of Staff Dan केनका अनुसार यो अपरेसन इस्टर्न समय अनुसार राति करिब 1 बजे सुरु भएको थियो, जहाँ पहिले हवाई निगरानी, ड्रोन र फाइटर जेट मार्फत भेनेजुएलाको एयर डिफेन्स र सञ्चार प्रणालीलाई निष्क्रिय पारिएको थियो। त्यसपछि विशेष अपरेसन दस्ता डेल्टा फोर्सका कमान्डरहरू हेलिकप्टर मार्फत काराकास नजिकै अवतरण गरी अन्तिम मिसनमा सहभागी भएका थिए। अँध्यारो, मौन उडान, सटिक सूचना र पहिले नै गरिएको अभ्यासका कारण 2-3 घण्टाभित्रै मिसन सम्पन्न गरिएको थियो। मिसनको अन्तिम लक्ष्य थियो मदुरोलाई नियन्त्रणमा लिनु। अमेरिकी कमान्डोहरूले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई कब्जामा लिए र देश बाहिर लगे भनेर सुरुवातमा भनिएको थियो र अहिले मदुरो र उनकी पत्नी अमेरिकाको न्युयोर्कमा ल्याइएको छ। अमेरिकी न्यायाधिवक्ता पाम बन्डीका अनुसार मदुरो र उनकी श्रीमती विरुद्ध न्युयोर्कको साउदर्न डिस्ट्रिक्ट कोर्टमा मुद्दा चलाइनेछ र उनीहरूलाई नार्को टेरोरिजम कन्सपिरेसी, कोकिन आयातको षड्यन्त्र, मेसिन गन र विस्फोटक पदार्थको प्रयोग र भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको अभियोग लगाइएका छन्। अमेरिकाले निकोलस मडुरोलाई पक्राउ गर्नु र भेनेजुएलामाथि आक्रमण गर्नका लागि अघि सारेका मुख्य दाबी र औचित्यका आधारहरू के के हुन् त, त्यसबारे छोटो चर्चा गरौँ। पहिलो, अमेरिकाको मुख्य दाबी नार्को टेरोरिजम हो। अमेरिकी न्याय विभागका अनुसार मदुरो र उनका उच्च अधिकारीहरू ड्रग तस्करी नेटवर्कसँग प्रत्यक्ष रूपमा संलग्न छन्। कोलम्बिया र मेक्सिको हुँदै अमेरिकामा कोकिन पठाउने योजनामा राज्य संरचना नै प्रयोग गरिएको अमेरिकी आरोप छ। यही आधारमा अमेरिकाले मडुरोलाई आतंकवादसँग जोडिएको आपराधिक नेता मानेर अन्तर्राष्ट्रिय अपराधीको रूपमा प्रस्तुत गर्ने चेष्टा गरेको छ। दोस्रो, अमेरिकाले मदुरो सरकारलाई अवैध र गैर लोकतान्त्रिक शासक भनेर दावी गर्छ। अमेरिकी दृष्टिकोणमा भेनेजुएलाका पछिल्ला निर्वाचनहरू स्वतन्त्र र निष्पक्ष नभएका, विपक्षीलाई दमन गरिएको र संविधानको उल्लङ्घन भएको मानिन्छ। त्यसैले मदुरो वैध राष्ट्र प्रमुख नभई अवैध शासक भएको अमेरिकी तर्क छ र यसले उनलाई पक्राउ गर्न सकिने दावीको आधार अमेरिकाले बनाएको छ। तेस्रो, अमेरिकाले मानवाधिकार उल्लङ्घनलाई पनि कारण बनाएको छ। अमेरिकाले मदुरो सरकारमाथि नागरिक दमन, राजनीतिक हत्या, मनपरी पक्राउ र सेना प्रयोग गरेर जनआन्दोलन दबाएको आरोप लगाएको छ। अमेरिकाको दावी अनुसार यस्तो अवस्थामा रेस्पोन्सिबिलिटी अफ प्रोटेक्टको सिद्धान्त अनुसार हस्तक्षेप गर्नु जायज भएको उसले ठहर गरेको छ। चौथो, अमेरिकाले यस अपरेसनलाई क्षेत्रीय सुरक्षा र आत्मरक्षासँग जोडेको छ। भेनेजुएलाबाट हुने ड्रग तस्करी, अवैध तेल व्यापार र सशस्त्र समूहहरूको गतिविधिले अमेरिका र उसका साझेदार देशहरूको सुरक्षा जोखिममा पारेको भन्दै सैन्य कारबाहीलाई आवश्यक र जायज ठहर्याएको छ। अमेरिकाले नार्को टेरोरिजमलाई मुख्य मुद्दा बनाए पनि भेनेजुएला माथिको अमेरिकी आक्रमणको प्रमुख कारण भू राजनीति नै हो। विशेष गरी पछिल्लो दशकमा भेनेजुएला लगायत ल्याटिन अमेरिकी राष्ट्रहरूमा चीन र रुसको दबदबा बढ्नु, आफ्नो ब्याकयार्डमा भएको चीनको लगानी र रुसको सैन्य सहायताले अमेरिकाले आफ्नो सुरक्षामा गम्भीर असर परेको महसुस पहिलेदेखि नै गर्दै आएको थियो। भेनेजुएला विश्वकै सबैभन्दा ठुलो तेल भण्डार हो। चीनले त्यहाँको तेल र भौतिक पूर्वाधार निर्माणमा अरबौं डलर लगानी गरेको छ र रुसले सैन्य सहायता लगायत सैन्य सुरक्षाका हतियारहरू बेच्दै आएको छ। त्यसकारण आफ्नो ब्याकयार्डमा चीन र रुसको प्रभावलाई न्यूनीकरण गर्न अमेरिकाले यो आक्रमण गरेको हो। आक्रमणको बारेमा जानकारी दिन आयोजना गरिएको प्रेस ब्रिफिङमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा पूर्ण रूपमा शान्ति अवस्था नभएसम्म हामी आफै भेनेजुएलालाई सञ्चालन गर्नेछौँ र त्यहाँको तेल पुनः प्रवाह गर्नेछौँ भनेका छन्। यसको अर्थ त्यहाँको तेल भण्डारहरूमा अब अमेरिकी कम्पनीहरूले लगानी गर्नेछन् र अमेरिकी स्वार्थ अनुसार तेल बिक्री वितरण हुनेछ। भेनेजुएला आक्रमणमा तेलको स्वार्थ पनि जोडिएको छ। निकोलस मडुरोले रुस, इरान र चीनसँग मिलेर एन्टी अमेरिकन गठबन्धन निर्माण गरेका थिए र रुस र इरान र चीनले भेनेजुएलालाई एन्टी अमेरिकन गतिविधि सञ्चालन गर्ने प्लेटफर्मका रूपमा प्रयोग गरेका थिए भन्ने अमेरिकी बुझाइ थियो। त्यसकारणले पनि अमेरिकाले यो आक्रमण गरेको हो। शीत युद्धपछिको विश्व व्यवस्था लगभग एक ध्रुवीय थियो र अमेरिकाले विश्वको जुनसुकै ठाउँमा जे चाह्यो त्यही गर्न सक्छ भन्ने भान हुन्थ्यो। तर पछिल्लो दशकमा अमेरिकी शक्तिमा ह्रास आएको महसुस गरिएको, विशेष गरी रुसले युक्रेनमाथि आक्रमण गर्दा अमेरिका निरीह बनेर हेरिरहँदा र 2021मा अफगानिस्तानबाट अमेरिकी सेनाको लज्जाजनक वापसीले अमेरिकी शक्तिमाथि प्रश्न उठाइएको थियो। अमेरिका अझै पनि शक्तिशाली नै छ र चाहेको खण्डमा अझै जे पनि गर्न सक्छ भन्ने देखाउन पनि ट्रम्प प्रशासनले यो कारबाही गरेको हुनुपर्छ। 2025को जुन महिनामा इरानको आणविक केन्द्रहरूमा गरिएको आक्रमण र हाल भेनेजुएलामा गरिएको सैन्य कारबाही मार्फत अमेरिकाले आफ्नो सैन्य शक्तिको अबलताको प्रदर्शन गरेको छ। भेनेजुएलामाथि अमेरिकाले गरेको आक्रमणको चीन, रुस, इरान र ब्राजिल जस्ता राष्ट्रहरूले कडा भर्त्सना गरेका भने उसको युरोपियन गठबन्धनले पनि समर्थन गरेका छैनन्। यो आक्रमणबाट सबैभन्दा घाटा चीनलाई पर्न सक्छ, किनकि उसको भेनेजुएलामा ठुलो लगानी छ। अबको सरकार पक्कै पनि अमेरिकाप्रति लोयल हुनेछ र त्यहाँको तेलमा अमेरिकी तजबिज रहनेछ। यो हमलाले इरान र क्युबा पनि दबावमा हुनेछन् र यसको पराक्रम भूकम्प ताइवान र युक्रेनमाथि पनि पर्नेछ। अबका दिनहरूमा रुस र चीनले आफ्ना एलाईहरूमाथि भएको आक्रमणप्रति भर्सना मात्रै गरेर बस्छ कि अमेरिकालाई दबाब दिन केही कदमहरू चाल्छन्? विशेष गरी रुस र चीनको कदमले अबको भू राजनीतिलाई दिशानिर्देश गर्नेछ। आजको यो भिडियो कस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। आजसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। लाइक बटन थिचेर यस भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोला। हस्त नमस्कार।